तपाई हामी बसिरहेको पृथ्वी एक्कासी भाँसिनेछ र सबै चिच्याउनेछन्, हार गुहार गर्नेछन्, त्यहाँ सुन्ने कोही हुँदैन। सबै आफ्नो ज्यान बचाउनको लागि दौडधुप गरिरहेका हुन्छन्। त्यही बेलामा ज्वालामुखी उत्पन्न हुन्छ भने आँधी बेरी, हुरी बतास र ठुलो वर्षा हुन्छ। त्यति नै खेर सबै मान्छेहरू चिच्चाइरहेका हुन्छन्। ठुलो पानी पर्दा पर्दै त्यहाँ अनकन्टार जस्तो, राति भए जस्तो, मध्यरातको जस्तो दृश्य देखिन्छ र एक दिन यो पृथ्वी सदाको लागि नाश हुनेछ र सबै मान्छेहरूको मृत्यु हुनेछ। त्यस पछाडि के हुन्छ? त्यस पछाडि पृथ्वीमा कोही हुने छैनन्, मानव बस्ती शून्य हुनेछन् र सबै पानी पानी हुनेछ र सबै यसरी ज्वालामुखी जसरी निस्कनेछन् र सन्तास फैलनेछ र चन्द्रमामा जस्तै कोही पनि पृथ्वीमा पनि हुने छैनन्। यस्तै भविष्यवाणी अहिले अधिकांश रूपमा गरिरहेका छन्। अब मानिसहरूको अन्त्य निश्चित छ, पृथ्वीको अन्त्य अब निश्चित छ। अब पृथ्वी धेरै समय रहँदैन। अब मानवले नै गरेका गल्तीहरू धेरै भइसकेका कारण अब पृथ्वी रहँदैन, पृथ्वी अब ध्वस्त हुन्छ भनेर अधिकांश वैज्ञानिकहरूले पनि भनिरहेका छन्। अब पृथ्वी के साँच्चै रहँदैन त? पृथ्वी भासिनु पूर्व ठुला ठुला विकराल प्रलयहरू आउने गर्छन्। ती प्रलयहरू हामीले कोरोना भाइरस, भूकम्प जस्ता अनेकौं समस्याहरू हामीले भोगिरहेका छौँ। कहिले प्रलय, कहिले बाढी पहिरो, हुरी बतास त कहिले विश्व हल्लाउने विभिन्न खाले रोगले गर्दा पनि अब विश्व धेरै समय रहँदैन भनेर अधिकांशले अड्कलबाजी पनि गरिरहेका छन् भने यसै सन्दर्भमा हिन्दू धर्मका अनेक बुक किताबहरूमा पनि लेखिसकिएको छ। अन्य धर्महरूमा पनि छुट्टा छुट्टै विश्लेषण गरिएको छ, तर सबै धर्ममा विभिन्न ठाउँमा लेखिएकै छन् पृथ्वी एक दिन अवश्य ध्वस्त हुनेछ। आउनुहोस्, म तपाईलाई आज यो एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएको छु, पुरा हेर्नुहोस् र आफ्नो प्रतिक्रिया पनि कमेन्टमा लेख्न नबिर्सनुहोला। हाम्रा विभिन्न धर्म ग्रन्थले पृथ्वीको महाप्रलयको ठोकुवा गरेका छन्। के कोरोना भाइरसको यो महामारी यस्तै प्रलयको पूर्व संकेत वा चेतावनी थियो त? एक थरी मानिस यसको बहसमा जुटेका छन्। धेरै धार्मिक ग्रन्थले संसारको अन्त्यको कुरा गरिरहेका छन् र कोरोनाको महामारीले धेरै मानिसलाई त्यो भविष्यवाणी याद दिलाएको छ। तर भिन्ना भिन्नै धर्महरूले त्यस्तो अन्त्यको फरक फरक कारण र नतिजा भने देखाइरहेका छन्। एउटै धर्म ग्रन्थमा आधारित पश्चिमा धर्महरू यहुदी, इसाई र इस्लाम धर्ममा संसारको अन्त्यको मिल्दोजुल्दो व्याख्या पाइन्छ। यी तीन धर्ममा संसारको सृष्टि ईश्वरले गरेको र ईश्वरले नै त्यसको अन्त्य गर्ने उल्लेख छ। इसाई धर्म ग्रन्थमा अपोकल्पितको उल्लेख छ। यसको शाब्दिक अर्थ अर्कै भए पनि अहिलेको बुझाइमा संसारको अन्त्य भन्ने बुझिन्छ। अपोकलिप्स प्रलयको रूपमा आउने भनिन्छ। आजकल धेरै हलिउड चलचित्रमा अपोकलिप्स देखिन्छन्। जजमेन्ट डे वा कयामत भनिने यो दिनमा ईश्वरले मानिसको मूल्याङ्कन गर्छन्, पापीलाई सजाय दिने र धर्मात्मालाई स्वर्ग लैजाने गर्छन् भनिन्छ। राम्रो काम गरेमा कयामतको दिनमा पनि राम्रो फल पाइन्छ भन्ने आशय छ। संसारको अन्त्य प्रलयबाट हुन्छ भनेर हिन्दू धर्ममा पनि भनिएको छ, तर यहाँ प्रलयबाट संसार अन्त्य नभएर फेरि सुरु हुन्छ। अर्थात् हिन्दू धर्ममा हाम्रो जजमेन्ट निरन्तर छ। प्रत्येक जुनीपछि हाम्रो जजमेन्ट हुन्छ र हामीले कर्मको फल एक जुनीबाट अर्को जुनीमा पाउँदै जान्छौँ। हिन्दू दर्शन अनुसार चार युगको एक चक्रपछि एउटा प्रलय आउँछ। संसारको निराशा हुन्छ र संसारभरि पानी मुनि डुब्छ। तर प्रलय आउनुभन्दा अगाडि त्यसका लक्षणहरू देखिन्छन्। महामारी, प्राकृतिक प्रकोप र भोकमरीले प्रलयको संकेत गर्छ। हालसालै अस्ट्रेलियाको आगलागी, कोरोनाको महामारी जस्ता थुप्रै अप्रिय घटना भइसकेका छन् र कोरोनाले सिर्जना गरेको आर्थिक सङ्कट बढ्दै जाँदा कतै भोकमरी सुरु हुन लागेको त होइन भन्ने चिन्ता पनि बढ्दै गइरहेको छ। कोरोनाको कहरबाट मानव सभ्यता उम्कियो भने पनि विश्वव्यापी तापक्रम वृद्धि, जलवायु परिवर्तन, बढ्दो वातावरण विनाश र बढ्दो सामाजिक र आर्थिक असमानताले मानव जातिको ठूलो प्रतिशत सङ्कटमा पर्ने निश्चित प्राय छ। भनिन्छ कयामतको दिनमा सूर्य पश्चिमबाट उदाउँछ। सूर्य पश्चिमबाट उदाउनु भनेको आश्चर्यजनक र अभूतपूर्व प्राकृतिक घटनाहरूको प्रतीक पनि हुन सक्छ, जुन हामीले हालसालै धेरै देखिरहेका छौँ र भविष्यमा अझ धेरै देख्नेछौँ। भनेपछि के हाम्रो संसार साँच्चैकै त्यो प्रलयको संघारमा छ त? के प्रलयलाई पछि सार्न सकिन्छ? कोरोना भाइरसले हिन्दू समाजमा मात्र होइन पश्चिमा जगतमा पनि यो संसार अन्त्य गर्ने प्रलय हो कि भन्ने प्रश्न उम्जाएको छ। न्युयोर्क टाइम्स र अरू पत्रिकाहरूमा पनि अपोकलिप्स र यस सम्बन्धी धार्मिक साहित्यको समसामयिक अर्थको बारे थुप्रै लेख पनि प्रकाशित भएका छन्। युनिभर्सिटी अफ क्यालिफोर्नियामा बौद्ध धर्म पढाइरहेकी भेस्ना वालेसलाई उद्धृत गर्दै एलिजाबेथ डियामले न्युयोर्क टाइम्समा लेखेकी छिन्, बौद्ध धर्ममा प्रलयको कारण मानव जातिको सामूहिक कर्म हो। मानिसले एक अर्कालाई र पृथ्वीलाई नराम्रो व्यवहार गरेपछि यस्तो हुन्छ भनिन्छ। यस्तो महामारी र समस्यालाई प्रलयको चेतावनीको रूपमा लिन सकिन्छ। हामीले फेरि राम्रो काम गर्यौं, एकअर्काप्रति करुणापूर्ण व्यवहार गर्यौं, सामाजिक असमानता घटायौं र पृथ्वीलाई माया गर्यौं भने प्रलय पछि सार्न पनि सक्छौं। कोरोनाको महामारीले मानिसले के के नराम्रो काम गरिरहेको छ र त्यसले पृथ्वीलाई कसरी हानि गरिरहेको छ भन्ने थाहा पाउने मौका दिएको थियो। हामीले यो चेतावनीको अर्थ बुझेर काम गर्न सक्यौं भने संसारको अन्त्य हुनु पर्दैन। हुन पनि कोरोना पछिको क्वारेन्टाइनले मानवले पृथ्वीलाई कतिसम्म दोहन गरिरहेको रहेछ भन्ने प्रश्न पारेको छ। प्रदूषण नहुँदा प्रकृति फुलेको छ, चराचुरुङ्गी जनावर रमाएका थिए र काठमाडौँ वरिपरिका हिमाल देखिन थालेका थिए। विश्वभरि नै स्वच्छ भएको प्रकृतिका फोटाहरूले तपाई हाम्रा सामाजिक सञ्जाल भरिपूर्ण थिए। आखिर मानव क्रियाकलापले नै प्रकृति र मानव जातिलाई असीमित हानि गरिरहेको रहेछ भन्ने प्रश्न त भयौँ नि हामी, होइन?